तपाईँले के गर्नुभयो यसो बिहान बिहानै दसैँ लाग्यो क्या?
ठेच्च खुकुरी पनि के खसी।
खसी काट्नुभएको। आज कार्तिक 1 गते र नेपालीहरूको महान पर्व दसैँको उपलक्ष्यमा आज जमरा राख्ने दिन र आज ढुङ्गा र माटोमा पैसा टिप्ने रत्नकाजीले खसी काटेर चाहिँ दसैँ मनाउने तर्खरमा हुनुहुन्छ। सायद नेपालीहरूको धेरै ठाउँहरूमा दसैँ आइसकेको छ।
कसले लाने रे
खसी काट्दै हुनुहुन्छ उहाँले यहाँ।
है। फेसबुकमा चाहिँ नहालिदिनु भनेको सर। अब यसरी यो बिजोत होला मान्छे गाडी।
टाउको लाग्यो टाउको।
बल्ल लाग्ने ल राजकुमार काट्दा राजकुमार गच्चले काट्नुपर्छ है। ल राजकुमार काट्दै
पूजा गर्नु पऱ्यो भने त लु ट्र्याक्टर।
त्यस्तो पनि हुँदैन। ल
गरौँ न, नपुगे फेरि फुटाउने हिजो अस्ति गरेर होइन।
यो त पिराले मान्छे पिरा छ, पिरा छ, पिराले।
बिरामी गरौँ न मिता त्यो। बिरामी कस्तो भयो? बिरामी धार लाउनु पर्ने छ।
हजुर ए यहीँ रहेछ। फक्क भाग पारिहाल्नु त। 20वटा पार्ने हामीले।
हुन त नेपाली मात्रै होइन, देशभरका र संसारमा अहिले लकडाउनले र कोरोनाले गर्दाखेरि धेरै समस्या परेको छ। तर पनि नेपालीहरूको महानहरूमा हामीले विजयदशमी हर्ष उल्लासको साथमा मनाउने क्रम जारी छ र आजदेखि नेपालीहरूको घर घरमा दसैँ लागिसकेको छ र आजदेखि
तपाईँको समाचार बनाइदिएको छु नि यहाँ। अरू टुक्रा पारिसक्यो त्यो ठ्याक्क ब्यालेन्स मिलाएर हाल्नुपर्छ भाग।
लगभग लगभग
तपाईँ काट्दिउँ हालिदिउँ।
दसैँ भित्रीको यो अवस्थामा जमरा राखेर जमरा र टिकाको आशीर्वाद
कति 18वटा 20वटा है,
थाप्ने ठुलाबडाहरूबाट यो चलन चलिआइरहेको छ।
20 किलो होला।
र आज हुन त योभन्दा पहिलाका वर्षहरूमा नेपालीहरूको महान चाड दसैँ असोज महिनामा पर्थ्यो र यसपालि अलिकता पछाडि परेको छ। तिहार अझ मङ्सिरमा भने कार्तिकमा दसैँ परेको छ 2077 साल विजयदशमी, जसले गर्दा कोरोनाले गर्दाखेरि धेरै बिजोग भए तापनि, धेरै अप्ठ्यारो भए तापनि
4 5 6 चिया बना छ र जा।
हामीले दसैँ मनाउनको लागि विदेशमा रहेका आफन्तजनहरू आफ्नो घर आउनु पनि अलिकति गाह्रो भएको छ भने सहरमा बसेका व्यक्तिहरू पनि आफ्नो घरहरूमा जानको लागि र आफन्तहरूको हातको टिका र जमरा थाप्नको लागि कठिनाइ छ। नेपाल सरकारले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले दसैँ मान्नुहुन्छ उहाँहरूले सामाजिक दूरीबाट अथवा भिडियो कलबाट मात्रै आशीर्वाद थाप्नका लागि दसैँ मनाउनका लागि आग्रह गरिरहनु भएको छ।
ठ्याक्क लाइन लाइन मिलाएर हाल्नु न धार।
त्यसैले त हामी यतिखेर काठमाडौँ महानगरपालिका शङ्खमूलमा छौँ र शङ्खमूलमा आज जमरा राख्ने दिन खसी काटिएको छ, जसले गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ मान्नको लागि
9 भर्खर 12वटै भएको छ नि यहाँ मैले काटिराखेको थिएँ अघि। ल ठुल्ठुलो छ फेरि
सहज होस्, हौसला होस् भन्ने कुराहरूका लागि अगाडि बढिरहेको छ।
काट्नु कति 12।
र मासु भाग लगाएर जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले बाँडीचुँडी गरेर आफ्नो घरमा लगेर पकाएर आफ्नो सन्तानहरूसँग, आफ्नो परिवारसँग रमाइलोको साथ हाँसी खुसी दसैँ मान्ने र आशीर्वाद लिने दिने काम गरिन्छ। हुन त आज यो अवस्थामा धेरैलाई गाह्रो त भएकै छ। एकातिर आर्थिक समस्या, अर्कोतिर कामको समस्या र धेरै कार्यालयहरू बन्द र पटक पटक यो कारणले गर्दाखेरि, सङ्क्रमितको कारणले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि
गरिहाल्छ।
पहिलाको झैँ गरेर रमाइलो तरिकाले दशैं मान्न त असम्भव होला है।
टिका हेरेको कुकुरलाई दिनलाई।
त्यही भएर
पुग्यो है।
तपाईँले देखिरहनु भएको छ।
हात्ती एक कति हो? पुगेन क्या यार?
तपाईँ त मासु भाग लगाउँदै हुनुहुन्छ होइन? के चाहियो छोरी? हाँडी? किन?
3 6
काँचै छ त कुकुरलाई दिने हड्डी त हो।
3 6 9 12 12 3 15 15 3 18 21 धेरै भयो।
18।
3 6 9 12 15 18 21।
मम्मी है कुकुर आयो भन्छ है, कुकुरले हड्डी खान्छ जान्छ भन्थ्यो है।
ए हड्डी लड्यो त्यो।